2081 सालको हाम्रो महान चाड, नेपालीहरूको महान चाड दसैँको सबैजनालाई शुभकामना भन्न चाहन्छु। अनि जतिजना पनि देश विदेश स्वदेशमा रहनुहुने दाजुभाइ, सम्पूर्ण दिदीबहिनी, इष्टमित्र सबैजनालाई ह्याप्पी दसैँ भन्न चाहन्छु। अनि मेरो सब्सक्राइबरहरूलाई पनि ह्याप्पी दसैँ भन्न चाहन्छु र सबैजनालाई ह्याप्पी दसैँ भन्न चाहन्छु। हाम्रो मामाले चाहिँ यस्तो दामी लिप्दै हुनुहुन्छ नि, अब के गर्नु होइन, लिप्नै पर्यो। छ्यामाहरू चाहिँ हुनुहुन्न, सबै बिहे गरेर गइसक्नुभयो हुन्छ। मामाले चाहिँ यस्तो दामी लिपिराख्नु भएको छ, हेर्न सक्नुहुन्छ। यस्ता मान्छे चाहिँ कम मात्रामा मात्रै पाइन्छ है। सबैजनाले कान खोलेर सुन्नुहोला, कृपया मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। म यस्तै यस्तै भिडियोहरू लिएर तपाईँहरूको अगाडि उपस्थित हुने नै छु। अनि सो त्यही हो, सक्यो। Hello guys, welcome back to my new day new another ब्लगमा स्वागत छ। लङ टाइम पछि तपाईँहरूको साथमा केही नयाँ भिडियोहरू लिएर आइसकेको नै छु। सबैजना सन्चै हुनुहुन्छ होला मेरो सब्सक्राइबरहरू, अनि म पनि एकदमै सन्चै छु। र मेरो यो भिडियोलाई सबैजनाले माया गरेर साथ सपोर्ट गरेर सबैजनाले हेरे जस्तो गरिदिनु होला अनि मेरो भिडियोमा लाइक गरिदिनु होला। मेरो पछाडि समीर भाइ छ। अनि आज चाहिँ हामीले यो घरमा टक्क होइन कलरहरू लाउनु पर्ने हो नि त। र आजको भिडियो हेर्दै गर्नु होला। र धेरै लङ टाइम पछि चाहिँ लङ भिडियो लिएर आएको छु र सो आज एकदम रमाइलो हुनेवाला छ, हेर्दै गर्नु होला। फर्स्टमा त हामीले कलर, यो कलर चाहिँ होइन, यो सेतो कलर, यो चुन भन्छ, चुन चाहिँ हामीले भाँडामा भिजाउनु पर्ने हुन्छ नि त। यसलाई भन्छ चुना, चुन भन्छ। हामीले यसलाई भाँडामा र मैले चाहिँ यहाँ यो भाँडामा चाहिँ चुन लगाइसकेको छु। के भयो? अनि अब समीर भाइले चाहिँ मलाई सघाउँछ आज। अनि र अब कलर लाउनको लागि चाहिँ हामी रेडी। पर भाँडामा चाहिँ त्यो चुनहरू चाहिँ हामीले भिजाइसकेको छौँ। भाइलाई चाहिँ सघाउनु बोलाइरहेको थियो, अनि भाइ पनि आइरहेको छ आज। अनि हाम्रो दुईजना भएर चाहिँ हामीले चाहिँ यो कलर, सेतो कलर यो घरको चुन भित्तामा चाहिँ लगाइसक्नुपर्ने हुन्छ नि त। दसैँ त एकदम बढियावाला लाग्दैछ है, रमझम चारैतिर होइन, सबैतिर दसैँ लाग्दै होला। र हाम्रो स्टार्टिङ चाहिँ यस्तो भयो, फर्स्ट ट्राई चाहिँ। अनि हाम्रो चाहिँ यो चुन हल्का ठिक ठिकै भइरहेछ। अनि अलिक यो हामीले यो सुरोको त्यो चाहिँ माटोले लिपेर चाहिँ अलिक अर्कै खालको भइरहेको रहेछ। जिन्दगी यस्तै छ, के गर्नु होइन। अब दसैँको लागि चाहिँ एकदमै घर सरसफाइ हानेर घर चाहिँ चटक चिटिक बनाएर होइन गर्नुपर्ने हुन्छ नि त। अनि त्यही हो, यसपालिको दसैँ चाहिँ हल्का पानी पर्ला कि जस्तो भइरहेछ। यता चाहिँ समीर भाइले लाउँदैछ, हेर्नु त कस्तो लाउँदैछ। आम्बो के गरेको त, चुन लगाएको। यो चाहिँ हाम्रो वल्लो घर हो। म चाहिँ यता पर यता लाउँदैछु। अनि मैले चाहिँ यो तल्लो साइड लगाइसकेको छु, अब माथिल्लो साइड लाउनु बाँकी। खासै राम्रो कलरै लागेन होइन। कस्तो भइरहेछ समीर? अब दसैँमा घर दामी बनाउने अनि मङ्सिर लाग्दैछ, अनि बुहारी ल्याउनु होइन, नल्याउनु बुहारी, त्यसरी नगर न, स्वार स्वार तान त। भाइले चाहिँ यत्रो लगाइसकेको छ यहाँ। तर यो पाटा चाहिँ अघिदेखि लगाएको लागेको छ है।
यो कतिको लामो छ त अनि?
ल ठिक छ, ठिक छ, ठिक छ, यस्तै छ गाइज। अनि हामीले चाहिँ अस्ति बाटो पनि यता चाहिँ यस्तो दामी खनेको छौँ बाटो पनि। अनि अहिले चाहिँ म चाहिँ कलर लाउँदा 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 हातै यस्तो भइसक्यो, एकछिन थाक्यो। अनि यहाँ भाइले पनि लाउँदै थियो, अनि यता हेर्नु आएको भाइलाई, भाइले पनि यो पाटा चाहिँ सक्नु आँटेछ। अब लगभग हामीले 1 घन्टा 1.5 घन्टा लाग्यौँ भने चाहिँ हामीले घरमा आज कलर लगाइसक्छौँ। सो हाम्रो चाहिँ दसैँ यस्तोरी, दसैँको सुर्सार चाहिँ यस्तोरी रेडी हुँदैछ।
चहल पहल एकदम ठिक भइरहेछ। अनि कलर लाउनु चाहिँ एकदम गाह्रो गाह्रो टाइपको क्या। मामाले चाहिँ त्यो भित्तामा फेरि माटोले लिम्साएछ होइन, हल्का फुटेकोमा चाहिँ लिम्साएछ, यस्तो गाह्रो भइरहेछ नि। अनि हाम्रो मामा चाहिँ उता घर सरभित्र लिपलाप हान्दै हुनुहुन्छ।
कस्तो छ काका?
माइजू मामा माइजू चाहिँ परभित्र हुनुहुन्छ। अनि हामी दुईजना चाहिँ यता कलर लाउने,
उता काका
एकदम बढिया।
पुग्दैन, यहाँ थोरै लिएर हाल्नुपर्छ है।
यता चाहिँ हाम्रो माइजू हुनुहुन्छ। तँलाई पनि अर्कै खालको कलर बनाइदिउँ कि के हो फुच्चे?
एकचोटि दलिदिउँ
अर्कै कलर बनाइदिउँ तँलाई?
काका, एकचोटि दलिदिउँ, अर्कै खालको कलर बनाइदिउँ भन्नुहुन्छ त आज हामी।
यो कुन खालको कलर हो त? धेरै समय पछाडि भिडियो बनाएर होला, कस्तो के बनाऊँ बनाऊँ म के बोलौँ के बोलौँ, कस्तो बनाऊँ कस्तो अलिक अल्टर क्या, केही बोल्न पनि नआएको होइन, चुपचाप क्या के बोलौँ के बोलौँ हुन्छ यार। धेरै समय पछाडि भिडियो बनाएर होला। के ल्याइदिनु रे
रङ हो रङ।
कलर? बाल्टी बोकेर आइज यतै, यता यो भाँडामा धेरै छ नि त। समीर यता आइज। हेर्न सक्नुहुन्छ अघि यो पाडा चाहिँ अघि अर्कै खालको थियो, यो तल्लो साइड चाहिँ मैले कलर लाएर चाहिँ दामी बनाइदिइसकेको छ। यो चाहिँ धनकुटा जिल्ला है। यस 2081 सालको पावन अवसर, महान हामी नेपालीहरूको महान चाड बडा दसैँ र देश विदेशमा रहनुहुने सबैजनालाई ह्याप्पी दसैँ भन्न चाहन्छु। किनकि नेपालमा हुनेहरूले त अब दसैँ मनाइ नै हाल्छ, विदेशमा हुनेहरू अब हाम्रो दाजुभाइ दिदी बहिनी सबैजनालाई चाहिँ होइन, सबैजनालाई चाहिँ हार्दिक हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। र मेरो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र सबै नेपाली दाजुभाइहरूको सामु पुर्याइदिनु होला यो मेरो भिडियो, र सबैजनाले सपोर्ट गरिदिनु होला।
दाजुले चुन लाएर सक्नु आँट्नुभयो।
अब यो घर बाँकी छ। एक घन्टामा चाहिँ हामीले करिब करिब सक्नुपर्ने हुन्छ। हात चाहिँ यस्तो भइसकेको छ है, देख्नुहुन्छ हात पुरा यस्तो भइसकेको छ, हेर्न सक्नुहुन्छ। अघि यो भित्ता, यो भित्ताहरू कस्तो खालको थियो, अहिले अर्कै कलरको भइसकेको छ,
अझै सुक्न बाँकी छ भन्नु।
अझै सुक्न बाँकी नै छ। अब हाम्रो के हुँदैछ समीर?
यहाँ फिनिसिङ,
फिनिसिङ हुँदैछ? अब फिनिसिङ भएको है यो
फिनिसिङ भएको
हो, साँच्ची हो
यति बाँकी छ।
फिनिसिङ हुनु हो।
इन्ड हुन,
इन्ड भनेको कस्तो हुन्छ?
इन्ड भनेको लास्ट।
लास्ट हो, अन्तिम अवस्था, पुरै अन्तिम अवस्था हो भनेपछि त्यसलाई भन्दो रहेछ होइन फिनिसिङ।
फिनिस भनेको सक्यो अब।
हाम्रो सिस्टम चाहिँ यो खालको छ है, कलर लाउने चाहिँ। पहिलाको मान्छेहरूले चाहिँ कुचोले लाउँथे, अनि हामीले पनि पहिला पहिला त सानोमा त कुचोले लाइन्थ्यो, तर पछाडिबाट सिस्टम चेन्ज क्या, अब मान्छे पनि चेन्ज, सिस्टम पनि चेन्ज, अनि जमाना पनि चेन्ज क्या अहिले चाहिँ पुरा हो। अनि अब त्यही हो, अझै पनि कुनै कुनै ठाउँमा चाहिँ कुचोले हान्छन्, कुचोले हान्दा राम्रो लाग्छ भन्थे। अब खै हामीले चाहिँ कुचोले हान्दाखेरि चाहिँ त्यति जानिएन। अनि यसको नाम के हो?
डस्टर, ए ब्रस।
ब्रस। स्कुलमा चाहिँ हामीले पहिला सानोमा डस्टर भन्थ्यौँ क्या यसलाई, डस्टर हो कि मास्टर हो, मास्टरले बोक्ने हो डस्टर भन्थ्यौँ हामी, त्यही हो। फाइनली हामीले चाहिँ कलर लगाइसक्यौँ।
घर
अब हामीले चाहिँ यो जुन यो रातो रातो देखेकोमा चाहिँ त्यहाँ चाहिँ रातो माटोले लिप्नु पर्ने हुन्छ नि त। हाम्रो नयाँ बुहारी यता हाम्रो मामाले चाहिँ लिप्दै हुनुहुन्छ। हेर्नु सक्नुहुन्छ गाइज, हाम्रो घर चाहिँ यस्तो भइसकेको छ। हाम्रो मामाले चाहिँ यस्तो दामी लिप्दै हुनुहुन्छ नि। अब के गर्नु होइन, लिप्नै पर्यो। छ्यामाहरू चाहिँ हुनुहुन्न, सबै बिहे गरेर गइसक्नुभयो। अब छ्यामा माइजू हुनुहुन्छ, अब माइजूले चाहिँ उता पर अर्कै काम गर्दै हुनुहुन्छ। मामाले चाहिँ यस्तो दामी लिपिराख्नु भएको छ, हेर्न सक्नुहुन्छ। यस्तो मान्छे चाहिँ कम मात्रामा मात्रै पाइन्छ है, हेर्न सक्नुहुन्छ। अब मामाले लिपेको चाहिँ म वरिपरि घुमेर देखाउनेवाला छु। अझै हामीले यस्तोमा इनामेल लाउन चाहिँ बाँकी नै छ, अनि अरू चाहिँ रेडी भइसकेको छ। हामीले कलर लगाइसकेर पनि ठिकठाक भइसक्यो। र आजको भिडियो यतिमै टुङ्गाउन चाहन्छु। जतिजनाले पनि मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु। र अर्को भिडियोमा फेरि पनि हामी भेट्ने नै छौँ। अझै हाम्रो दसैँको लागि चाहिँ घर बाटोघाटो सबै सरसफाइ गर्ने कार्यक्रम चाहिँ अब धमाधम चल्दैछ। र अर्को भिडियोमा फेरि पनि हामी भेट्ने नै छौँ। र मेरो अर्को भिडियो हेर्नको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर जानुहोला। र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने लाइक, कमेन्ट अनि भिडियो मन पर्यो भने सेयर गरेर सपोर्ट गरिदिनु होला। यति भन्दै बिदा लिन चाहन्छु। साजन अफिसियल। हस्त, धन्यवाद।